आईसीटी विषयक कस्टमाइज्ड अनलाइन तालिम प्रतिवेदन 1। पृष्ठभूमि सिकाई सहजीकरणमा सूचना प्रविधिको प्रयोग भन्ने मूल मर्मका साथ सञ्चालन गरिएको 7 दिवसीय आईसीटी विषयक कस्टमाइज्ड तालिमको आज दोस्रो दिन थियो। शिक्षा तालिम केन्द्र तनहुँले आयोजना गरेको यस साप्ताहिक तालिमले गण्डकी प्रदेशका आधारभूत तथा माध्यमिक तहमा अध्यापनरत शिक्षकहरूको पेसागत विकास तथा विद्यार्थीको सर्वाङ्गीण विकास गर्दै शैक्षिक गुणस्तर सुधार गर्ने मूल उद्देश्य लिएको छ। साथसाथै शिक्षक तथा विद्यार्थीहरूलाई सूचना प्रविधिका नवीन प्रवर्तनमा अद्यावधि गराउन बिहानको 5:30 बजेबाट आज पनि 3 सत्रमा तालिम सञ्चालन भयो। सर्वप्रथम हिजोको प्रतिवेदन र डायरी प्रस्तुतिका लागि सहजकर्ता श्री विदुरहरि आचार्य सरले व्हील्स अफ नेमबाट नाम छनौट गर्नुभयो। त्यसपछि मनोज बाबु विष्टले प्रतिवेदन मार्फत हिजोको बेली विस्तार लगाउनुभयो। त्यस्तै सुमित्रा पराजुली र टेकबहादुर विशीले पनि सुमधुर स्वरमा डायरी प्रस्तुत गर्नुभयो। यसरी हिजोको कार्यक्रमलाई पुनः स्मरण गर्दै हामी आजको मुख्य विषयवस्तुतर्फ लाग्यौं। तीनै सत्रका लागि मुख्य विषय थियो माइक्रोसफ्ट पावर पोइन्ट। आज पनि शाखा अधिकृत आदरणीय श्री विदुरहरि आचार्यज्यूले सिपगत चातुर्य तथा शैलीगत माधुर्यसँगै बडो कुशलतापूर्वक सहजीकरण गर्नुभएको थियो। तालिमका मुख्य बुँदाहरू: क. माइक्रोसफ्ट पावर पोइन्ट खोल्ने विभिन्न तरिका, ख. नयाँ स्लाइड बनाउने, स्लाइड सो गर्ने तरिका, ग. विभिन्न थिममा स्लाइड बनाउन र टेबल हाल्न, ग. स्लाइडमा ट्रान्जेक्सन र एनिमेसन सेट गर्न, अडियो, भिडियो एवं फोटो अनलाइन तथा डाउनलोड गरी हाल्न, च. स्लाइडमा icon, 3D model, shape, smart art र चार्ट हाल्न, छ. ब्याकग्राउन्ड तथा स्लाइडको साइज र कलर परिवर्तन गर्न, ज. स्लाइडमा हाइपरलिङ्क, राम्रा पर्दा र स्क्रिनसट जोड्न आदि।